ल नमस्कार है सबैलाई and welcome back to my आज चाहिँ म छुट्टीको दिन है, एउटा ठुलो डब्लिनको फिनिक्स पार्क भन्नेमा चाहिँ यसो माइन्ड फ्रेस गर्न लागेको छु है। यो पार्क चाहिँ यस्तो ठुलो छ कि है, आमामा, यो आँखाको नजरले भ्याउनै नसक्ने यस्तो ठुलो छ है पार्क। सानो छैन यो एरिया है। ठाउँ पनि किन यस्तो समथर गरेर बसेको हो, अचम्मै लाग्छ है। हेर्नुहोस् त। आज चाहिँ म निकै कति भयो, 5-6 वर्ष अगाडि आएको थिएँ म पहिलोचोटि यो पार्कमा। अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो है यो पार्कमा आएको। यो पार्क चाहिँ किन यस्तो गरेर समथर गरेर बसेको हो, अचम्मै लाग्छ है। हेर्नुहोस्, सानो छैन यो एरिया, पुरै समथर के है। आमामामा, पुरै आँखाले भ्याउन नसक्ने छ यो ठाउँ चाहिँ समथर। अनि प्रायः जसो यो पार्कमा चाहिँ धेरै जसो मान्छेहरू चाहिँ आउने गर्नुहुन्छ मनोरञ्जनको लागि। ऊ माथि ग्राउन्डहरू पनि छ है, खेल्ने मैदानहरू छ। अनि धेरै किसिमको कार्यक्रमहरू पनि यहाँ गर्ने गर्नुहुन्छ, किनभने एकदम ठुलो छ कि यो एरिया है। हेर्नुहोस् त, तपाईँहरूलाई मैले देखाइसकेँ। आमामामा, म भर्खर प्रवेश गरेको। हेर्नुहोस्, यो एरिया यस्तो ठुलो छ कि समथर के, पुरै समथर। हेर्नुहोस् त, यहाँ डाँडा काँडा भन्ने कुरा छैन है, पुरै समथर। कसरी यस्तो समथर भएर बसेको हो ठाउँ पनि है, म त छक्कै पर्छु के। ठाउँ चाहिँ यस्तो गरेर बसेको छ। हेर्नुहोस्, यो पुरै चौर हो। बिच बिचमा यहाँ वाकिङको लागि चाहिँ उसो बनाएको छ है, सानो रोड बनाएको छ। नत्र भने हेर्नुहोस्, सबै उसो के यहाँ चौर हो के, समथर, आँखाले भ्याउनु नसक्ने छ त यो चौर त। हेर्नुहोस्, ठाउँ पनि किन यसरी बसेको हो? ल हेर्नुहोस्, आमामा, सबै चौर। यहाँ फेरि एकदम मृग पनि यहाँ यस्तो पाइन्छ कि है, अलि माथि पुग्यो भने चाहिँ यहाँ मृगहरू पनि देख्न सकिन्छ है। जस म देख्यो भने चाहिँ ठ्याक्कै म चाहिँ क्याप्चर गरिहाल्छु है। माथि अलि माथि माथि जङ्गलको माथि बिरुवाहरू देखिन्छ नि, रुखहरू हो, त्यहाँको नजिकै चाहिँ मृगहरू पनि पाइन्छ है। म चाहिँ यस्तो ठाउँ छ है, समथर चाहिँ किन यसरी समथर समथर भएर बसेको ठाउँ। आमामामा। हेर्नुहोस्, पुरै घाँस छ क्या है, हरियो घाँस छ, चौर हो क्या पुरै। अनि अलि माथि चाहिँ सबै ग्राउन्ड छ है। हेर्नुहोस्, यहाँ वाकिङ गर्ने मान्छेहरू, साइक्लिङहरू गर्ने आउनुहुन्छ यहाँ, गेम खेल्ने मान्छेहरू पनि आउनुहुन्छ, अनि कार्यक्रम गर्ने मान्छेहरू पनि यहाँ आउनुहुन्छ है। वेदर चाहिँ एकदम राम्रो छ, घाम नलागे तापनि एकदम शीतल छ क्या मौसम चाहिँ, हावा मिठो हावा चलेछ। हेर्नुहोस् चौर, यो चौर चाहिँ आँखाले भ्याउनु नसक्ने छ है। हेर्नुहोस्, आमामामा, हेर्नुहोस्, यस्तो रनिङ हान्नुहुन्छ यहाँ, एक्सर्साइज गर्नुहुन्छ धेरैजना, धेरै जसो मान्छेहरू चाहिँ यहाँ आएर। अनि कार्यक्रमहरू पनि यहाँ निकै गर्नुहुन्छ, धेरैजना मान्छेहरू चाहिँ यहाँ कार्यक्रमहरू पनि गर्नुहुन्छ, किनभने एकदम यो ठाउँ चाहिँ पिकनिक गर्ने ठाउँ हो कि, किनभने वरिपरि जङ्गल छ, बिचमा चौर छ है। ठाउँ चाहिँ हेर्नुहोस्, यी बाबै, ठाउँ पनि किन यस्तो समथर भएर बसेको हो है। बाफरे, पुरै समथर हो के चौर, आँखाले भ्याउनु नसक्ने छ यहाँ चौर। हेर्नुहोस् त।
आमामामामा, यस्तो मिठो हावा लागेको छ। यहाँको वेदर भन्नुपर्दा चाहिँ अहिले चाहिँ त्यस्तो पानी चाहिँ परेको छैन, तर घाम पनि लागेको छैन, तर एकदम मिठो हावा चाहिँ चलिरहेको छ। हेर्नुहोस्, पुरै चौर हो रे। हेर्नुहोस्, म तपाईँहरूलाई क्याप्चर गर्न चाहन्छु, यी सबै चौर हो कि। हेर्नुहोस् त, खेल मैदानहरू पनि छ यहाँ है। अझै म माथि चौरमा चाहिँ जाँदैछु है। आमामा, यो ठाउँ चाहिँ किन यस्तो गरेर समथर भएर बसेको हो लाग्छ भन्ने लाग्छ क्या मलाई। हेर्नुहोस् न, यस्तो घाँसै घाँस छ, चौर चौर छ, उता पुरै बोट बिरुवाहरू छ है। हेर्नुहोस्, सबै घाँस हो के चौर। आम्मामा, सानो होइन यो एरिया। यो चाहिँ डब्लिन, आयरल्यान्डको डब्लिन फरेस्ट। यहाँ चाहिँ धेरै जसो मान्छेहरू चाहिँ पिकनिक गर्ने तरिकाले र त कार्यक्रमहरू, गेमहरू गर्ने तरिकाले चाहिँ यहाँ आउनुहुन्छ। मेरो चाहिँ छुट्टै परेको हुनाले आज यसो माइन्ड फ्रेस गरौँ न भनेर चाहिँ आज म आएको धेरै समयपछि। यस्तो छ कि मिठो हावा, यस्तो मिठो हावा चलेको छ कि है। आमामामामा, यो मिठो हावाले त भौ पनि नलाग्ने गर्छ कि यहाँ त, यहाँ आयो भने त। हेर्नुहोस् त, यस्तो छ कि यो ठाउँ किन यसरी समथर भएर बसेको हो। हेर्नुहोस् त, म तपाईँहरूलाई देखाइसकेको छु नि त, तपाईँहरूले देखिसक्नु भएको छ। हेर्नुहोस्, पुरै बिचमा चाहिँ यस्तो समथर ठाउँ भएर बसेछ कि यहाँ। हेर्नुहोस् त, ग्राउन्डहरू छ त्यहाँ, ग्राउन्ड यहीँ छ, यहीँ चौर छ। हेर्नुहोस् त, आँखाको नजरले भ्याउँदैन यहाँ। यस्तो छ कि एरिया, यो एरिया चाहिँ आँखाको नजरले भ्याउनै सकिँदैन यहाँ। आमामा, किन यसो बसेको ठाउँ हो। हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। म चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो मिठो हावा चलेछ है, मिठो हावा। यही बिचमा फेरि यस्तो गाडी कुद्ने बाटो छ सडक बिचमा। अनि खुट्टाले हिँड्ने मान्छेहरू यहाँ पैदल यात्री चाहिँ यहाँमा यसो आउँछ। यो चाहिँ चौर हेर्नुहोस्, खेल मैदान हो यो खेल्ने। यस्तो छ क्या ठाउँ। माथि गेम पनि खेलिरहेका छन्। चौर चाहिँ यस्तो चौर छ यो, आँखाको नजरले भ्याउनै सकिँदैन यहाँ। हेर्नुहोस् यो चौर, आमामामामा, यस्तो चौर छ कि आँखाको नजरले भ्याउन सकिँदैन पो यो चौरमा त। हेर्नुहोस् त, गेम पनि खेलिरहेको छन् माथि। ऊ त मान्छेहरू बसे जस्तो देखिन्छ। सानो होइन यो चौर। हेर्नुहोस् त, चौर हेर्नुहोस्, हेर्नुहोस्। हामी यहाँ समथर ठाउँ छ, एकदम यो समथर छ ठाउँ, चौर पुरै चौर। यहाँ चाहिँ कार्यक्रमहरू हुन्छ, गेमहरू यहाँ चल्छ है। ऊ त गेम खेलिरहेको छ। ठुलो हो कि यो चौर त, आँखा आँखाले भ्याउनै सकिँदैन रहेछ, यस्तो समथर भएर बसेछ यो ठाउँ। हेर्नुहोस् त, बाफरे, यस्तो ठाउँ छ, किन यस्तो समथर भएर बसेको ठाउँ है। हावा पनि मिठो आएको छ है। हेर्नुहोस् त, समथर छ कि ठाउँ चाहिँ। हेर्नुहोस्, पुरै चौर, समथर चौर। हेर्नुहोस्, पुरा गेम पनि खेलिरहेको छ उता, धेरै छ यहाँ ग्राउन्ड। हेर्नुहोस्, उतादेखि यतासम्म चौर छ, ठुलो एरिया छ कि। हावा चाहिँ यस्तो मिठो हावा लागेछ कि है। आज चाहिँ यही मिठो हावा खाएर चाहिँ फर्किने जमर्को गरिरहेको छु मैले पनि। माइन्ड फ्रेस पनि यस्तो तरिकाले हुन्छ कि मिठो हावा सर आइरहेको छ है। अनि मिठो हावा आइसकेपछि माइन्ड चाहिँ त्यतिकै फ्रेस हुन्छ कि यहाँ आयो भने चाहिँ। हेर्नुहोस् है ग्राउन्ड, खेलिरहेको छ नि त सबैजना। एरिया चाहिँ सानो एरिया होइन यो, आँखाको नजरले भ्याउन सकिँदैन यहाँ। Oh my God, यस्तो छ क्या ठाउँ चाहिँ, किन यस्तो समथर भएर बसेको हो? अचम्मै लाग्नु छ है यो ठाउँ हेर्दा चाहिँ। हेर्नुहोस्, यहाँ चाहिँ विशेष गरेर विकेन्ड फ्राइडे स्याटरडेहरू चाहिँ यहाँ चाहिँ मान्छेहरूको भिड हुन्छ है। तर आज चाहिँ विकेन्ड नभएको कारणले धेरैजना मान्छेहरू चाहिँ कम्ती देखिन्छ यहाँ है, सबै काममा बिजी हुनुहुन्छ होला है। तर मेरो चाहिँ बिदा भएको भएर म चाहिँ यसो आज आएको, धेरै लामो समयपछि भनौँ यहाँ आएको। माइन्ड फ्रेसको रूपमा भनेर आएको। हेर्नुहोस् यो चराहरू मजाले उडिरहेको छ। यहाँ केही समयपछि यहाँ मृगहरू पनि फेरि यो मैदानमा आउने गर्छ। यहाँ फेरि पहिला मैले यहाँ भेटेको थिएँ मृगहरू है। अहिले मजाले अलिक घाम लाग्यो भने चाहिँ मृगहरू चाहिँ सर यही ठुलो चौरमा आएको हुन्छ है। अनि यहाँ आउने मान्छेहरूले चाहिँ कसैले केरा, कसैले पानी है हातमै खान आउँछ कि यहाँ मृगहरू त। यो ठाउँमा त हाम्रो ठाउँमा पो है देख्यो भने भागिहाल्छ यहाँ त। अब हिँड्ने यताउति गर्ने यहाँ एलाउ छैन है, ठाउँ अनुसारको नियम चाहिँ कडा छ है। त्यो नियम कडा भएको भएर यहाँ मृगहरू आउने गर्छ यहाँ चौरमा। यो चौरमा आउँछ र पुरा यहाँ मान्छेहरूले जे जे दिन्छ त्यही खान्छ यहाँ मृगहरूले। यो जङ्गलतिर हुन्छ यहाँ मृगहरू। यस्तो ठाउँ हो कि यो ठाउँ चाहिँ। हेर्नुहोस्, यो जङ्गलै जङ्गल छ। हेर्नुहोस्, यहाँभित्र चाहिँ त्यो जङ्गल छ है। हेर्नुहोस् त, पुरै जङ्गल हो के। अनि समथर हेर्नुहोस्, आँखाले भ्याउन सकिँदैन यहाँ, आँखाको नजरले भ्याउँदैन त। हेर्नुहोस् त, समथर पनि कसरी समथर भएर बसेको हो। ल हेर्नुहोस्, यस्तो गरेर बसेको छ। हेर्नुहोस् त यो ठाउँ, आमा, किन यस्तो समथर भएर बसेको हो है। आमा, हेर्नुहोस् न, ल हेर्नुहोस्, यस्तो छ यो चौर है। आँखाको नजरले भ्याउनै नसकिने छ यो चौर चाहिँ। ल हेर्नुहोस्, आज मेरो बिदाको दिन, यही चौरमा आएर चाहिँ माइन्ड फ्रेस गर्ने सुवर्ण अवसर प्राप्त भएको छ। अनि तपाईँहरूलाई पनि देखाउने समय मिल्यो। ल हेर्नुहोस्, यति भन्दै स्टे ट्युन, बाई बाई।